अमेरिकाले दिएको भन्सार छुट सुविधा समाप्त, 48 वस्तुको निर्यात नै भएन। भन्सार छुट सुविधा पाउँदा पनि हामीले निर्यात गर्न सकिएन। अमेरिकाले नेपालको लागि नेपाललाई 77 स्वदेशी वस्तु निर्यातमा दिएको भन्सार छुट सुविधाको अवधि बुधबार नेपालको र अमेरिकाको समय अन्तरले सकिँदैछ। 72 सालको महाभूकम्पपछिको आर्थिक पुनर्स्थापना गर्ने उद्देश्यले अमेरिकाले नेपाललाई सन् 2015 देखि 2025 सम्म लागू हुने गरी 77वटा वस्तु निर्यातमा शून्य भन्सारको सुविधा उपलब्ध गराएको थियो। सुविधा पाएका वस्तुको निर्यातको अवस्था भने न्यून रहेको तथ्याङ्कले देखाएको छ। फागुन 2072मा अमेरिकाले भूकम्पबाट प्रभावित नेपालको अर्थतन्त्रको पुनरुत्थानमा सघाउन भन्दै नेपाल ट्रेड प्रिफरेन्स प्रोग्राम अन्तर्गत व्यापार ग्राह्यता सुविधा दिएको थियो। अमेरिका सरकारले कानुन बनाएरै नेपाललाई शून्य भन्सारमा 77 वस्तु निर्यात सुविधा उपलब्ध गराएर 9 वर्षको अवधिमा 29वटा वस्तु मात्र निर्यात भएको र बाँकी 48 वस्तुको निर्यात भने शून्य रहेको व्यापार प्रवर्धन तथा निकासी केन्द्रको तथ्याङ्कले देखाउँछ। अमेरिकी राष्ट्रपति ट्रम्पले गत अप्रेलदेखि छुट सुविधा हटाएर नेपालबाट निर्यात हुने वस्तुमा 10% अतिरिक्त भन्सार महसुल लगाउनु भएको छ। यसअघि भने 77 वस्तु निर्यातमा शून्य भन्सार महसुल रहेको थियो। निर्यात पनि घट्दो। व्यापार प्रवर्धन तथा निकासी केन्द्रका अनुसार आर्थिक वर्ष 73-74मा 87 करोड 44 लाख 12 हजार रुपियाँको सामान निर्यात भएकोमा 74-75मा घटेर 76 करोड 69 लाख 89 हजार बराबरको, आर्थिक वर्ष 75-76मा 67 करोड 12 लाख 3 हजारको, 76-77मा थोरै बढेर 68 करोड 48 लाख 18 हजारको र 77-78मा घटेर 60 करोड 61 लाख 97 हजार रुपियाँको निर्यात भएको छ। पछिल्लो 3 वर्षमा भने निर्यातमा वृद्धि भएको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 78-79मा भने बढेर 1 अर्ब 13 करोड 26 लाख 36 हजारको निर्यात भएकोमा आर्थिक वर्ष 79-80को सालमा अरू बढेर 1 अर्ब रुपियाँ 1 अर्ब 60 करोड रुपियाँ निर्यात भएको छ। तर आर्थिक वर्ष 80-81मा घटेर 1 अर्ब 25 करोड 86 लाख 44 हजार र आर्थिक वर्ष 81-82मा थोरै बढेर 1 अर्ब 26 करोड 84 लाख 63 हजार रुपियाँको निर्यात भएको तथ्याङ्क छ। अमेरिकाले 9 समूहका 77 वस्तुलाई भन्सार सुविधा दिएको थियो, जसमा छाला, कटन, वनस्पतिबाट बनेको कागज, त्यसपछि सुटकेस, ह्यान्डब्याग, निडल क्राफ्ट, पन्जा, सल, गलबन्दी, carpet, travel bag, purse, blanket, खाद्यान्न बोक्ने झोला, रेसाका उत्पादन तथा सिरपोसका सामान रहेका थिए। निर्यातमा छुट सुविधा पाए पनि 10 वर्षको अवधिमा निर्यात नभएका वस्तुमा व्यावसायिक झोला, लेदर, प्लास्टिकको पर्स, हाते झोला, डिब्बा, हेड क्याम्प, ओछ्याउने दरी, ट्राभलर्स ब्याग, पन्जा, गल्फ झोला र टेक्सटाइल सामान र टोपी लगायतका रहेका छन्। नेपालबाट निर्यात भएका वस्तुमा छाला, कटन, वनस्पतिबाट बनेको लगेज, ब्यागेज प्रयोजनका उत्पादन, फ्लोर कभरिङ सामान, हातले बुनेको गलबन्दी, सल, ह्यान्डब्याग, राडीपाखी, खेलाडीले बोक्ने झोला, खाद्यान्न बोक्ने झोला, सल, ब्ल्याङ्केट, विभिन्न रेसाका उत्पादन र सिरपोसका सामान छन्। भन्सार छुट सुविधा पाएका वस्तुमा गाउँघरमा महिलाले हातले तयार गर्ने ससाना घरेलु सामान पनि रहेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय वाणिज्यतर्फका सचिव डाक्टर रामप्रसाद घिमिरेले अमेरिकी बजारको माग अनुसार गुणस्तरयुक्त वस्तुको उत्पादन नहुँदा निर्यात गर्न नसकिएको जानकारी दिनुभयो। अमेरिकाले 77 वस्तु निर्यातमा भन्सार सुविधा दिए पनि जति निर्यात गर्नुपर्ने थियो त्यति हुन सकेन। सचिव घिमिरेले भन्नुभयो कि भन्सार सुविधालाई थप गरी नवीकरण गर्ने भनेर नेपालका तर्फबाट प्रस्ताव पेश गरिएको छ, तर नयाँ कानुन बनाएर सुविधालाई निरन्तरता दिनुपर्ने व्यवस्था भएकाले अमेरिकाको संसदसम्म प्रस्ताव पेश भएको र यस विषयमा अमेरिकी सरकार सकारात्मक रहेको उहाँले जानकारी दिनुभयो। व्यापार विज्ञ रविशङ्कर सैजुले सरकार र निजी क्षेत्रको कमजोरीका कारण अमेरिकाले निर्यातमा भन्सार सुविधा उपलब्ध गराए पनि ती सामानको निर्यात बढाउन नसकिएको जानकारी दिनुभयो। भूकम्पपछिको आर्थिक पुनरुत्थानका लागि घरेलु उत्पादनलाई छुट सुविधा उपलब्ध गराइएको थियो। उहाँले भन्नुभयो कि ठुलो स्केलमा उत्पादन गर्न नसक्दा निर्यात बढाउन सकिएन। किन भएन त निर्यात भन्दा छुट सुविधामा निर्यातयोग्य वस्तु छनौटमा नपर्नु, ठुलो स्केलमा उत्पादन नहुनु, छुट सुविधाबारे जानकारी नहुनु, कुन एचएस कोडको वस्तुलाई सुविधा छ भनेर व्यवसायलाई जानकारी नहुनु, सुविधाका लागि आवश्यक कागजपत्र पुर्याउन नसक्नु, साना उद्यमीको पहुँच नहुनु लगायतका कारणले अमेरिकाले दिएको छुट सुविधा उपयोग गर्न नसकिएको हो। नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष उमेश प्रसाद सिंहले छुट सुविधाबारे घरेलु तथा लघु उद्यमीलाई जानकारी नभएको बताउनुभयो।
अमेरिकी बजारमा स्वदेशी वस्तुको माग भए पनि झन्झटिलो प्रक्रिया र ठूलो स्केलमा उत्पादन नहुँदा निर्यात गर्न नसकिएको जानकारी दिनुभयो। स्वदेशी वस्तुको निर्यात बढाएर अमेरिकाको बढ्दो व्यापार घाटा कम गर्ने छुट सुविधालाई निरन्तरता दिनुपर्ने उहाँको भनाइ छ। नेपाल निर्यात परिषदका अध्यक्ष नरेश लाल श्रेष्ठले छुट दिएका वस्तु तथा निर्यात योग्य नभएका पनि निर्यात बढ्न नसकेको जानकारी दिनुभयो। कार्पेट, गार्मेन्ट, चिया, कफी निर्यातमा छुट सुविधा दिएको भए ठूलो परिणाममा निर्यात गर्न सकिने उहाँको भनाइ छ। व्यापार प्रवर्धन तथा निकासी केन्द्रका प्रमुख कार्यकारी निर्देशक शरद विक्रम राणाले अमेरिकाले 77 वस्तु निर्यात गर्न नदिई आफ्नै तरिकाले छुट सुविधा दिएकाले वस्तुको निर्यात बढाउन नसकेको दावी गर्नुभयो।